यति लामो ठाउँलाई हामीले खतम गऱ्यौँ आज, खलखली हुँदै काम गर्दै।
6 घन्टामा ल हेर्नु
यो त शक्ति हो एकदम।
होइन,
एकजना दुईजनाले त केही गर्नु सकिँदैन थियो यहाँ त।
एकजना दुई होइन, यो ठेकेदारलाई दिए पनि यतिको काम हुँदैन थियो नि।
कहाँ एक दिनमा यति काम त हामी अब श्रमदाताले नै तोड्दै गइँदैछ है।
हजुर, यही मोडलमा जानुपर्छ।
फेरि म अलिकति जोड्नु चाहे।
यही मोडलले सबैतिर गर्नु पर्यो नि त। यस्तै चाहिँ नि गर्ने चाहिँ मेयर हुनु पर्यो, वार्डका अध्यक्षहरू हुनु पर्यो।
हजुर
अब हाम्रो एरिया त अब सबैभन्दा एक नम्बर भयो, भाइरल भयो नि हाम्रो एरिया त होइन।
हजुर, एरिया त
श्रमदानको एउटा लहरले चाहिँ अर्को उचाइतिर लाँदैछ भन्ने एउटा ज्वलन्त उदाहरण हो कुलमान घिसिङको तपाईँको श्रमदान सहभागी हुनु, श्रमदान लागु हुनु। अब
के छ अब कुलमान घिसिङज्यूसँग चाहिँ हाम्रो साङ्गठनिक राजनीतिक सहकारीको कुरा अथवा चाहिँ होइन श्रमदानमा सहकार्य गर्ने कुराहरू कतिको सम्भावना छ त? उहाँ पनि फिल्डमै उत्रिसके पछाडि।
होइन, हाम्रै समूहसँगै त गरिराख्नु भएको छ त उहाँले।
ए ए ए हो र।
हजुर।
हाम्रो सूर्य दाई।
यो भनेको जे होस् होइन सबैको लागि हो होइन।
हजुर
बाहिरबाट कहाँ कहाँदेखि त जे होस् होइन यसो जे होस् होइन सहयोग गर्छ भने हामी यति वरिपरिको लागि होइन यसो चियापान खाओस् होइन, खाजा नास्ताहरू खाउन् भनेर हामीले जे होस् होइन मन मिल्ने मन मिल्नेहरूसँग जे होस् होइन।
हजुर। दुश्मनहरू यहाँ ब्रिटिस क्याम्पबाट आउनुभएका विदेशी पाहुनाहरू, उहाँहरूले पनि आज श्रमदान गरेर अहिले अब फर्किँदै क्रममा हुनुहुन्छ। यो नाचगान पनि गर्दै हुनुहुन्छ। मेयर हर्क साम्पाङज्यूको गीत बिसन मुकारुङले गाउनुभएको पारा मिलेन गीतमा।
आजको यो सकियो आज
आजको काम सिद्ध्यायौँ सर हामीले। 6 घन्टामा हेर्नु त कति लामो ठाउँलाई हामीले खतम गऱ्यौँ आज।
6 घन्टामा। ल हेर्नु, खलखली हुँदै 6 घन्टामा सिद्ध्याइयो।
खलखली हुँदै काम गर्दै सिद्ध्यायौँ हामीले आजको लागि।
आमा होइन, आज यो प्लम ढलाइ सकियो।
अब सकियो सर आजलाई।
आज प्लम ढलाइ मात्रै थियो नि।
आजको काम पनि सकियो।
हजुर
यहाँको अब लगभग अन्तिम अवस्था तल थोरै मात्रै बाँकी छ।
हजुर
अब काम गर्दाखेरि के हुँदैन र, तपाईँ हामी सबै जुटेपछि जस्तै नहुने काम पनि छिटैभन्दा छिटै गर्न सकिन्छ।
हजुर
गर्ने नै हामीले यही हो। अबदेखि कुरा गरेर हुँदैन, काम गरेर चाहिँ देखाउनु पर्यो।
हजुर
हजुर, रिजल्ट देखाउने हो।
एकदमै। ल होइन, आज के के भयो? जस्तो यो पिसिसी त भएको होइन नि, सबै प्लम प्लम वाल।
पिसिसी भएको होइन आज हामीले यो दुईपट्टिको लाइन चाहिँ ढलाइ गरेको हो, तलदेखि माथिसम्म यो गरेको हो।
हजुर,
अब आउने दिन तल थोरै बाँकी छ, सक्यो सर।
6 घन्टामा सकियो। ल हेर्नु, 6 घन्टामा आज दर्शक महानुभावहरू यो 6 घन्टामा मतलब प्लम वाल 6 घन्टामा यसरी सकिएको छ आज। एकदमै खुसीको कुरा। र अहिले त्यहाँ ढलाइ सकिए पछाडि, श्रमदान आजको करिब करिब सकिए पछाडि धमाधम नाचगान भइरहेको छ। मेयरज्यू, विदेशी पाहुनाहरू ब्रिटिस क्याम्पबाट आएकोहरू उहाँहरू त फर्किनै सक्नु भएको छ। र यो यसरी काम भयो कि यहाँ हाम्रो प्रेमजी नमस्कार, आजको सकिएको रहेछ होइन?
हजुर, अब त्यहाँनिर तुर्यो भने चाहिँ सक्यो।
हजुर, त्यहाँ भन्दा उयो बिचमा मैले त्यही कुरा गरेर आएको, सकिएछ।
यो बिचमा
करिब करिब 6 घन्टामा कति मिटर सकियो होला आज काम?
सक्यो। ठ्याक्कै नापेर 93 मिटर बिहान कति रहेछ भनेर नापेर नै काम सुरु गरेको हो।
93 मिटर। हजुर, ओहो,
93 मिटर मोटामोटी चाहिँ 100 मिटर भन्दै थियौँ हामीले, तर एक्ज्याक्टली चाहिँ 93 मिटर रहेछ।
हजुर, आमामा है, 6 घन्टा, करिब करिब 6 घन्टामा सखाप काम।
सखाप,
बाफ्रे, यो त श्रमदानको शक्ति हो नि
यो त शक्ति हो एकदम।
होइन?
एकजना दुईजनाले त केही गर्नु सकिँदैन थियो यहाँ त।
एकजना दुई होइन, यो ठेकेदारलाई दिए पनि यतिको काम हुँदैन थियो नि।
कहाँ एक दिनमा यति काम त हामी अब श्रमदाताले नै तोड्दै गइँदैछ है।
हजुर हजुर,
फेरि म अलिकति जोड्नु चाहेँ, जस्तै स्वस्तिका चोकमा 52 मिटर थियो होइन, 52 मिटरको पनि पहिलो रेकर्ड थियो।
अह, हजुर,
अब यो चाहिँ पहिलो रेकर्ड हुने भयो के 93, किनभने त्यहाँ चाहिँ के थियो भने 8 इन्चे वाल थियो, 8 इन्चे वाल 36 भनेको 3 फुटको हाइट थियो।
अह, हजुर,
यहाँ चाहिँ 12को वाल र 20 भनेपछि 36को बराबरी भयो क्या। त्यसको हिसाब गर्दा चाहिँ जति भर्नुपर्ने मेटेरियल थियो त्यति नै ठ्याक्कै छ।
अह, हजुर, मेटेरियल हो, माल मेटेरियल। हजुर, ओहो,
तर यहाँ चाहिँ 93 थियो कि आज।
हजुर,
93मा अहिले कति 3:30 लगभग 4 बज्नु लाग्यो होला, लगभग सकियो।
अह। जस्तो 93 भनेको चाहिँ आजको मात्रै गरेको ढलाइ के अरे वालको कुरा हो कि अस्तिदेखि के?
आजको मात्रै होइन, आजकै मात्रै।
आजको मात्रै।
अब त 158मा लगभग 25 मिटर जति त बाँकी छ त्यहाँ त, सकिगयो नि अब त, एक बिहानमै सकिन्छ त्यो त।
त्यो त एक बिहानको काम हो। ओहो है,
अब जस्तै मङ्गलबार भेला हुन्छौँ हामी, मङ्गलबार सोलिङ त्योभन्दा नि अगाडि हामी सोलिङ गर्छौँ होला, अनि मङ्गलबारको बिहान त सक्नै पर्छ त्यो।
हजुर हजुर, मङ्गलबार बिहान चाहिँ प्लम उठाइदिने।
प्लम उठाइहाल्नुपर्छ। फेरि यस्तो छ अब साकेला पनि आउनु आँटिसकेको छ नि त, आउँदो शनिबार त साकेला छ।
हजुर हजुर, आहा,
साकेलाको दिन त अब आफ्नै तरिकाले मेरै अब म हुन त म नभई नहुने भन्ने त होइन, तर अब राई जातिको त बृहत कार्यक्रम हो, अब आफ्नो रीति अनुसार होइन।
आहा, बृहत त्यो त ठुलो होइन कार्यक्रम हो, सांस्कृतिक कार्यक्रम हो। हजुर,
त्यसले गर्दा चाहिँ शनिबार त अब यस्तो बृहत श्रमदान होला नहोला, श्रमदाताहरू चाहिँ धेरै अब साकेलामै हुन्छ।
धेरै श्रमदाताहरू उता जानुहुन्छ, समापनको कार्यक्रममा जानु।
अनि साथसाथै मेरो पनि के छ भने अब होटल छ होइन, अब बिजनेस चल्छ भने त अब त्यही हुने दिन त गर्ने हो, अनि त्यो दिन त म पनि भ्याउँदैन।
हजुर हजुर,
शनिबार त अब आफ्नो बिजनेस पनि हेर्नु पर्यो, आफू पनि बाँच्नु पर्यो एक दिन त होइन।
हो,
त्यसले गर्दा चाहिँ यसलाई चाहिँ छिटै सकेर चाहिँ मेयर साहब लगायत सम्पूर्ण यसरी यहाँको बस्तीवासीलाई चाहिँ सुम्पिनु पाए आफूलाई त्यो जुन जिम्मा छ नि त्यो चाहिँ अनि ढुक्क हुन्छ।
ढुक्क हुन्थ्यो।
र अहिलेसम्म अब कामहरू
श्रमदानबाट नि सर यतिको योभन्दा अगाडिको काम यतिको लामो होइन वाल अथवा यो ड्रेन बनाउने काम भएको थियो कि थिएन?
भएको थिएन।
भएको थिएन है।
सबभन्दा अब ड्रेन बनाउन थालेकै दुईवटा हुँदैछ। अब फुल श्रमदानबाट चाहिँ अब अरू चाहिँ अब अलिकति बजेट, अरू श्रमदान, अलिकति बजेट श्रमदान गर्दै थियौँ। अब स्वस्तिका चोक र यहाँ चाहिँ विशेष फुल श्रमदानबाट हुँदैछ, त्यसले गर्दाखेरि दुईवटा बन्यो। तर अलिक ठिक ठिकैको अब मैले अब जुन नापजाप गरेर मेरो तरिकाले जाँदाखेरि अब मैले नै प्रशंसा गर्नुभन्दा नि कस्तो बन्यो भने चाहिँ दर्शकले हेरिदिने कुरा हो र कस्तो बन्दैछ। र मैले चाहिँ के भनेको छु भने अब नराम्रो छ भने यहाँ नराम्रो छ, यो भएन, अब राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने मान्छे हो म।
स्थानीयवासीले प्रतिक्रिया दिनु पर्यो। हजुर हजुर।
त्यसले गर्दा कमेन्ट गरिदिनु होला भन्न पनि चाहन्छु।
ओहो, एकदमै। यदि धरान हजुर
र जति पनि मिडियाबाट जो जसले हेर्नु भएको छ नि उहाँहरूले पनि अब राम्रो लाग्यो भने राम्रो कमेन्ट गरिदिनु होला। जुन मेयर साहबको भिजन अनुसार हामीले काम गरिराखेको छौँ र यसमा पनि काममा पनि हुन्छ नि त।
हजुर
अब यस्तो भइदिए चाहिँ यस्तो चाहिँ हुन्थ्यो, यस्तो चाहिँ तपाईँले बनाउनु, यो चाहिँ यो यहाँ पुगेन अथवा यहाँ यस्तो बिग्रियो, यहाँ यस्तो भने त्यस्तो देख्नुभयो भने भन्नु होला भन्न चाहन्छु। म चाहिँ अब राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने मान्छे मै हुँ, त्यसले गर्दा त्यो भन्न पनि अनुरोध गर्दछु।
हजुर, पक्कै पनि पक्कै पनि होइन। र यो श्रमदान, गीत सङ्गीत होइन, म्युजिक र श्रमदानको फ्युजनले चाहिँ धरानको विकास अगाडि बढिरहेछ है,
हजुर हजुर, एकदम मजाले मजाले।
मनोरञ्जन र श्रमदान।
अब मनोरञ्जन त्यतिकै छ, अब काम पनि त्यत्तिकै छ।
हजुर
अब जस्तै यहाँ 93 मिटर हामीले काम गर्नुपर्ने थियो आज, तर एक दिन हिजोको सेटिङ, अस्तिको दिन अब यो भुइँ ढलाइ गरेको हामीले होइन, अब एक दिनको सेटिङले 93 मिटर हामीले नगरेको होइन, अब गरेकै भन्नुपर्छ।
हजुर
र जति पनि मसँग जोडेर साथीभाइ दाजुभाइहरूले सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर। आजको हाम्रो काम चाहिँ यो जुन हाम्रो अहिले ऊ हुनुहुन्छ नि हाम्रो तर्क दाई, त्यहाँबाट ठ्याक्कै त्यहाँबाट सुरुवात भएको।
हजुर दाजु आउनुभएको ठ्याक्कै तपाईँको दाजु हजुर, त्यहाँदेखि जुन तल
ए तल हुन्छ।
के भन्छ बिजुलीको पोलको छेउछाउै पुगेको छ, तल्लो पोलको।
हजुर, ओके, ल हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो प्रेमजी हुनुहुन्थ्यो। र दर्शक महानुभावहरू, यो काम आज यसरी भएको छ कि 93 मिटर आज एकै करिब करिब 6 घन्टामा चाहिँ सकिएको छ। यता हाम्रो दिदीहरू श्रमदान आज सकेर है
सकियो, बेलैमा सकियो, बेलैमा सकियो।
बेलैमा सक्यो होइन दाजु?
त्यो तल अलिकति टुक्रा रहेको छ, अब त्यो भोलि कि पर्सि कहिले हो,
हजुर, त्यो त एक बिहानमै सकिन्छ होइन दाजु?
एक बिहानमा सकिन्छ होला, अलिक मान्छे भेला भइयो भने।
हजुर, पक्कै पनि
अहिले पनि त्यो प्लाइ भएर हिजो अस्ति नै मिलाइराखेको भए आजै सकिन्थ्यो।
सकिन्थ्यो। ओहो, ल हाम्रो दिदीहरू हेर्नु त बेल्चा गैँती बोकेर होइन
श्रमदान
जस फर्किँदै हुनुहुन्छ, सकियो आज होइन दाजु? यो श्रमदाताहरूको तपाईँहरूको हात मेहनतको शक्ति हेर्नु त।
सबैको हो, एउटाको मात्रै होइन, यी सबैले चाहिँ श्रमदान गरेर देखाइदिने मेयर, काम गर्ने जनता सबैजनाले।
हजुर, हो, हजुर
इङ्ल्यान्डबाट आएर कुइरेले समेत पनि श्रमदान गर्यो, इन्डियाबाट चाहिँ एउटा पन्जाबी आएर उसले समेत पनि गर्यो र ऊ त्यहाँ बसिरहेको छ।
गर्यो, हजुर
हामी चाहिँ अब फर्किएको, कोही खाना खाने छौँ, कोही नखाने छौँ, अब घरतिर जानु पर्ला।
हजुर हजुर। भनेपछि अब के त धरानको विकास मात्रै होइन, समग्र देशको विकास पनि यही मोडलमा जानुपर्छ।
यही मोडलले सबैतिर गर्नु पर्यो नि त। यस्तै चाहिँ नि गर्ने चाहिँ मेयर हुनु पर्यो, वार्डका अध्यक्षहरू हुनु पर्यो।
हजुर,
यहाँ त हाम्रो त जबरजस्ती एउटा चाहिँ नि स्तर मेयरले गरेको छ चाहिँ नि। यी विषय वार्डका चाहिँ अध्यक्षहरू हुनु भने हाम्रो धरान उँभो लाग्न कति बेर पनि लाग्दैन।
लाग्दैन पक्कै पनि।
तर सबै रमिता हेरेर माथिबाट बसेका छन् यसरी हात बाँधेर, कोही आउनेवाला छैन।
हो, कम्तीमा ल राम्रो भइरहेछ है श्रमदानबाट पनि भन्दैनन्, उल्टै होइन होच्याउँछन्।
के भन्छन् चाहिँ के गरिरहेछ त्यो मुलाले, ऊ जङ्गलमा बसिरहेछ, खोलाको ढुङ्गा बोकिरहेछ भनेर के गरेको छ र?
हो, तर के गरेको छ भनेर त यहाँ जनताले देख्छन् नि, देखि नै रहेछन् नि।
देखिन्छ देखिन्छ, आउनेले गर्नेले जनताले देखेका छन्।
हजुर,
तर जति खेदो गर्दथे अब उनीहरूले पनि हेर्दै होलान्, साथीहरूले पनि, तर यो चाहिँ गर्नु नहुने हो।
हजुर,
हाम्रो दिमागले भ्याएन छ, हामीले हाम्रो बुद्धिले भ्याएन छ, चाहिँ काम चाहिँ यो रहेछ भन्ने कुरो सबैमा चेतना घुरोस्, मेरो भनाइ त्यही हो।
पक्कै पनि। दाजु हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ शिवप्रसाद लम्साल हो।
धरान 13।
धरान 13 नि बस्छु र म सङ्खुवासभा चाहिँ नि सिद्धपोखरी वार्ड नम्बर 4 मा बस्छु है। म
हजुर, पुर्ख्यौली चाहिँ उता हो।
पुर्ख्यौलीको मेरो घरै उहीँ छ, पुर्ख्यौलीको पनि उहीँ हो, मेरो घरै उहीँ छ।
ल हजुर, उहीँ हो एकदमै।
ल धन्यवाद।
धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू, यहाँ यो ड्रेन यसरी बनेको छ, पक्कै पनि स्थानीयवासीहरू साह्रै नै खुसी हुनुहुन्छ। ड्रेन आजसम्म आज मात्रै 93 मिटरको चाहिँ यो प्लम वालको काम भयो, एकदमै बलियो, श्रमदाताहरूले एकदमै मेहनत गर्नुभयो। आज त बृहत रूपमा बृहत श्रमदाताहरूको चाहिँ सहभागिता रह्यो दर्शक महानुभावहरू।
प्रेमजीको विशेष उहाँले सेटिङ बनाउनेदेखि लिएर होइन यहाँनिर नेतृत्व गर्ने काम गरिराख्नु भएको थियो। र आज विदेशीहरू पनि आउनुभयो, विदेशी भन्नाले ब्रिटिस क्याम्पबाट पनि उहाँहरूले पनि पसिना बगाउनु भयो धरानको विकासको लागि अथवा धरानको स्वयंसेवा कसरी भइरहेको छ त कार्यहरू विकासको काम भनेर हेर्नुभएको थियो। दाजु लु तपाईँको घर अगाडि पनि बन्यो होइन त ड्रेन?
हजुर हजुर, राम्रो बन्यो सर,
हजुर, राम्रो बन्यो नि।
राम्रो बन्यो हजुर।
हजुर होइन, हजुर अह तपाईँ मात्र होइन सबै खुसी नै हुनुहुन्छ यता।
जे होस् खुसी लागिरहेछ सबैको, मेरो मात्रै खुसी भएर भएन, छ छिमेकी वल्लो घर पल्लो घर सबै।
भएन। हजुर हजुर, ल सबै हाम्रो मानबहादुर पाँचकोटी उहाँले चाहिँ यहाँनिर नौमती बाजाको पनि संरक्षण गर्नुभएको छ।
हजुर
मैले उहाँको योभन्दा अगाडि भिडियो पनि बनाएको थिएँ। दिदीहरू कताबाट आउनुभयो?
हामी घरैबाट आएको।
घर चाहिँ कता हजुरहरूको?
घर हामी यी माथि डाँडामा हो।
ए यहाँ मासतिर हो।
हजुर, हेरेको
श्रमदान पनि हेर्नुभयो है, काम पनि सक्यो आज।
हजुर, सक्यो,
ड्रेन बनेको हेर्नु होला, कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो, एकदम राम्रो लाग्यो।
हजुर हजुर है, ए माथि गोलघर पनि देखिराख्नु भयो होला है।
हजुर,
अहिले गोलघर बनेर यो ठाउँ एकदम चर्चामा छ तपाईँहरूको एरिया होइन?
अब हाम्रो एरिया त अब सबैभन्दा एक नम्बर भयो, त्यसै पनि भाइरल भयो नि हाम्रो एरिया त होइन।
हजुर एरिया त
हाम्रो गाउँ त एकदम भाइरल भयो, राम्रो भयो, सबैजना आउने हेर्ने ठाउँ यहाँ भयो।
हजुर हजुर हो हो भयो
सबैभन्दा ठुलो ठाउँ त हाम्रो पो भयो होइन।
भइरहेछ अहिले हो नि। अहिले श्रमदान गर्नको लागि होइन, हेर्नु न आज तपाईँको उदयपुर, विराट चोक, उता इटरीबाट पनि आउनुभएको थियो, तपाईँहरूको ठाउँमा आउनुभयो, हेर्नुभयो होइन।
आउनु,
ल हस्, धेरै धेरै धन्यवाद दिदीहरूलाई।
धन्यवाद।
ल उहाँहरू स्थानीय हुनुहुन्छ, पक्कै पनि सबैजना हाम्रो आफ्नो ठाउँको चर्चा हुँदाखेरि होइन सुवास फैलिँदाखेरि पक्कै पनि जो कोही त खुसी नै हुनुहुन्छ र पक्कै सबैजना खुसी नै हुनुहुन्छ यहाँनिर। बनेको ड्रेन यस्तो बनेको छ महानुभावहरू। र अब श्रमदाताहरू सबैजना फर्किँदै हुनुहुन्छ। आज एकदमै कस्तो गजब।
अब काम राम्रो सक्यो।
दाजु ए आज नमस्कार, हजुरहरू चाहिँ कता?
ओ मेरो भाइ नमस्कार छ भाइ। म हजुर यताबाट घुमेर यहाँ हाम्रो लामा गुरुहरू यहाँ हेर्न आउनुभएको,
ए ए माथि यो श्रमदान हेर्न कि घर हेर्न त्यो गोलो घर?
यहाँ घर पनि सरम हेर्ने, सरम
उहाँहरूलाई घुमाउन ल्याउनु भएको।
हजुर यसो दुईजना चाहिँ यताबाट छिर्न सकिने
ए कस्तो लाग्यो? राम्रै लाग्यो। ल यता हाम्रो हेर्नु न 88 वर्षको बाजे आज सक्यो होइन त श्रमदान?
एकदम ठिक छ।
सकियो खै, गर्नु मन लागिरहेको थियो, सकियो भने।
हजुर अँ
अब सुम्मिनामा
मेरो घर धरान,
हजुर अँ
सुम्मिना पारेर अब।
के अरे मेरो पावर हेरन,
अँ आम्मामा,
काजी सबैले हेरन्,
मेरो पावर सबैले हेरन्।
मेरो घर धरान, मेरो पावर सबैले हेरन्।
सरमदा
कस्तो राम्रो।
धरान तेरो पावर हेर मेरो।
हजुर अँ ल हेर्नुहोस् यस्तो ऊर्जा छ। ल धेरै धेरै धन्यवाद दाजु। लु हिँड्नुहोस् अगाडि।
ल धन्यवाद
ल यता हाम्रो नमस्ते समीरजी। समीरजी अब म तपाईँसँग जोडिएँ, के छ अब होइन सक्यो त 93 मिटर त है, एक के भन्ने अब कति लगभग 5-6 घन्टामै।
हजुर हो, एकदमै लगभग 5-6 घन्टामै लगभग सकियो भनौँ न।
हजुर यो त अचम्मै भयो नि।
अब अचम्मै जस्तै बनायो जस अब सब जुट्यो। आज हाम्रो चाहिँ नि विदेशी हाम्रो युकेबाट आउनुभएको हाम्रो ब्रिटिस क्याम्पको उहाँहरू चाहिँ अब ब्रिटिस आर्मी नै हुनुहुँदो रहेछ, उहाँहरूले पनि आएर सघाउनु भयो होइन, अत्यन्त खुसी लाग्यो।
हो हो ब्रिटिस क्याम्प हुँदै हो हो हजुर
एकछिन सघाएर जानुहुन्छ होला जस्तो लागेको थियो कि मलाई चाहिँ सुरुमा, आम्मामा सकेरै जानुभयो क्या, छक्क परेको म त।
सकेरै मात्र जानुभयो। हो
एकछिन अब पाहुनाहरू त आउँछ यसो देखाउने यसो मतलब हुन्छ नि, स्टन भनेर यसो देखाए जस्तो भन्छ मान्छेले, तर स्टन भनेको त अर्कै रहेछ अर्थ त।
अर्कै हो।
तर जस एकछिन ड्रामाटिक मात्रै होला भन्ने लागेको थियो, नन स्टप गरेर जानु हो 2-3 घन्टा, झनै 3 घन्टा जस्तो गर्नुभयो होला उहाँले।
हो जसले श्रमदानलाई स्टन्ट भनिरहेछन् उहाँहरूले बुझ्नु पर्यो, युकेबाट पनि स्टन्ट गर्न आइसक्नु भयो नि त होइन, एकदमै।
त्यस्तो हो होइन। जस काम अत्यन्त तीव्र गतिमा भयो।
हजुर
समय हामीले सोचेको थियौँ 5 बज्छ कि भन्ने लागेको थियो, तर 3:30 बजे लगभग सक्यो, हामीले 3:30 बजे कार्य सक्यो, त्यस्तो भयो।
चारै नबजिसक्यो, 3:30मै हो। हो है यो त अब श्रमदाताहरूको शक्ति होइन, यो के भन्ने अब यसलाई चाहिँ एकता, मेहनत सबै कुरा मिक्स।
हो मेहनत यो तरिकाले चाहिँ तपाईँको 753 पालिकामा जाने हो भने त के हो के हो नि देशमा त हो।
हो हो
यसो सोच्दा पनि जे होस् होइन, यत्रो अब त्यो रड ल्याउनु पर्थ्यो हामीले होइन, त्यो रडै ल्याउनु परेन। हामीले यसरी जनमास जोडेर गऱ्यौँ भने त यो ढुङ्गाले काम गरिहाल्दछ। त्यो रड बिछ्याएर विदेशमा पैसा पठाउनु भन्दा त यो हाम्रो खोला नालाको ढुङ्गा टिपेर हाल्नै फाइदा रहेछ नि त।
हो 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 हुने रहेछ हो।
डर पनि हुने रहेछ। फेरि म त इन्जिनियरहरूले सुरुमा चाहिँ सोचेको थिएँ त्यो रड लाउँदा चाहिँ अलिकति दह्रो, यो चाहिँ कम्ती होला भनेको त होइन नि, यो झन् दह्रो हुन्छ, यो त 40-50 वर्ष त्यो त ठिक छ यो भन्दाखेरि म छक्क परेँ कि।
हो, अस्ति नै वडा अध्यक्षज्यूले पनि भन्दै हुन्थ्यो पल्लोपट्टि पनि यसरी गरेको छ अरे प्लमवाल होइन, यो मतलब प्लमवाल के भन्दो रहेछ नि, अनि यहाँ पनि रड होइन त्यो लाउनुपर्छ भन्दाखेरि मेरो पनि दिमागमा तपाईँको जस्तै क्या रडलाई हाल्दा पो बलियो हुन्छ भन्ने त्यो सोच थियो नि त मेरो पनि, तर होइन रहेछ।
हो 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 प्लमवाल हो हो अनि हो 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 तर त्यो होइन, किनभने यो ढुङ्गा चाहिँ त्यति दह्रो हुन्छ क्या, रडको काम ठाउँमा चाहिँ ढुङ्गा होइन।
हजुर। अँ
अर्को फेरि अर्को एउटा राम्रो कुरा चाहिँ के छ भने त्यो यो पनि बस्दो रहेछ क्या, सिमेन्ट पनि धेरै जाँदैन। जस्तो तपाईँको सिमेन्ट चाहिँ जस्तो त्यो रड लाउँदा त सानो मात्रै स्पेस लिन्छ नि त त्यसले त, तर ढुङ्गाले त त्यसले ठ्याकठ्याक लिदियो नि त।
अँ हो।
त्यसले गर्दाखेरि चाहिँ सिमेन्ट पनि कम्ती जाने अनि पैसा पनि विदेश नजाने, अब श्रमले गर्दा पनि मिल्ने, यो त प्लस पोइन्ट, त्यो एकदम फाइदै फाइदा देख्यो, एकदम राम्रो लाग्यो।
अँ अँ मिल्ने। एकदमै। ल।
एउटा यो यसरी तपाईँको अहिले यहाँ अब म्याक्सिमम् देखिरहेको छौँ नि होइन, भूमिहीन तथा यो अव्यवस्थित बसोबास गर्ने एरियातिर हामी छौँ अहिले होइन।
हजुर हजुर। अँ
अधिकांश यस्ता ठाउँका चाहिँ नागरिकलाई चाहिँ बाटो बनाइदिन्छु, घर नम्बर के अरे घर के अरे नम्बर दिन्छु, आयो आयो भन्छ होइन।
अँ
अब त्यसो गरेर चाहिँ तपाईँको यो धनी पूर्जा आयो भन्ने नाप्ने, अब चुनावको पछाडि हेर्नुहोस् होइन, यहाँको स्थानीयहरू सबैलाई पार्टीहरूले के गर्छ, तपाईँको पछि लगाउँछ अनि तपाईँहरूको धनी पूर्जा आउँछ भन्छ, नाम टिप्छ, ल्याएर तपाईँको अमिनीलाई नाप्नु पनि लाउँछ फेरि हेर्नुहोस् होइन, अनि नाम पनि टिप्छ फेरि, अनि नमुना तपाईँको धनी पूर्जा यस्तो हुन्छ भनेर ल्याउँछ।
हजुर। अँ हो हो हो। अँ अँ
तर अन्तिममा गएर के गर्छ भन्दाखेरि चुनाव सकिन्जेलसम्म, त्यो चुनाव सकेपछि त्यहाँबाट सक्यो, घर नम्बर एउटा समेत पनि तपाईँको नदिएको अवस्था भने चाहिँ कस्तो होला त? अहिले त हाम्रो मेयर साहबले त तपाईँको स्थानीय सरकारबाट त घर नम्बर सबै दियो नि त।
अँ
यसले के जनायो, यसले के भयो भन्दाखेरि अब उहाँहरू सबैलाई अब यो धरान स्थानीय सरकारले चाहिँ तपाईँहरू चाहिँ अब नम्बरी नै हो भनेर भनिदिइसकेको, यो किटान गरिदिइसकेको।
हो।
त्यस कारणले गर्दाखेरि केन्द्र सरकारले के गरे गरेन, तर स्थानीय सरकारले हाम्रो मेयर साहबले भने यो काम कम्प्लिट गरिदिनु भएको छ।
पक्कै पनि। अनि समीरजी, आज तपाईँले नै बिहान लाइभमा पनि भन्दै हुन्थ्यो हाम्रो कुलमान घिसिङ होइन, नेपाल विद्युत प्राधिकरणको पूर्व एमडी, उहाँले पनि के श्रमदान सुरुवात गर्नुभयो हो?
हो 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 एकदम एकदम श्रमदान सुरु गरेर अघि उहाँहरूले 3 घन्टा श्रमदान गर्नुभएछ।
हजुर।
मैले अघि पनि त्यहाँ सामाजिक सञ्जालमा पनि हेरिसकेँ, उहाँ पनि बेल्चा हान्दै हुनुहुन्थ्यो पुरा है।
हो हजुर है।
अब यो के हो त भन्दाखेरि तपाईँको एकदम अब यसरी नै हो हामीले चाहिँ विकास गर्ने होइन।
अँ
एउटा सठिक प्रश्न एउटा पत्रकारले हेर्छ, श्रमदान गरेर देश बन्छ भन्नुभएको थियो, श्रमदान गरेर देश बन्ने होइन, देश विकास हुन्छ भन्दै हुन्थ्यो क्या।
अँ अँ हो अँ
देश त छँदैछ नि, हुन त साँच्चै विकास भयो भने त होइन, कस्तो दामी लाग्यो क्या मलाई।
देश त उहिलेदेखि नै छँदैछ होइन?
छँदैछ नि हामीसँग त होइन, विकास चाहिँ गर्न सकिन्छ, विकास हुन्छ देशलाई होइन, समृद्धितिर हाम्रो चाहिँ नि खुड्किलो लाग्छ भन्ने कस्तो राम्रो कुरा लाग्यो क्या। अलिक अब मान्छेहरू हुन्छ नि बोल्ने, अलिक अब एक प्रकारले अब उज्यालोको नायक मानिसकेका सबै होइन, नेपाल अधिराज्यभरिका सबै मान्छेले जितेको यो एक स्टेपको अर्को उचाइमा पुगेको हो क्या।
हो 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 हो। हजुर।
अब चाहिँ श्रमदानको एउटा लहरले चाहिँ अर्को उचाइतिर लाँदैछ भन्ने एउटा ज्वलन्त उदाहरण हो कुलमान घिसिङको तपाईँको श्रमदान सहभागी हुनु, श्रमदान लागू हुनु। अब यो निरन्तर चल्ने अभियान पुरा आयो त्यहाँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
ल, पक्कै पनि हाम्रो कुलमान घिसिङ ज्यूसँगको पनि अब पक्कै पनि श्रमदानको कुरा छ, समीरजीले जानकारी दिँदै हुनुहुन्थ्यो। हामी फेरि फर्किने क्रममा होइन, के छ अब कुलमान घिसिङज्यूसँग चाहिँ हाम्रो साङ्गठनिक राजनीतिक सहकार्यको कुरा अथवा चाहिँ होइन श्रमदानमा सहकार्य गर्ने कुराहरू कतिको सम्भावना छ त? उहाँ पनि फिल्डमै उत्रिसके पछाडि।
होइन, हाम्रै मसँगै त गरिराख्नु भएको छ त उहाँले।
ए ए ए हो र?
हजुर, यस्तो हो क्या तपाईँको हाम्रो काठमाडौँमा भएका हाम्रा साथीहरू सबै मिलेर होइन यो अभियान सञ्चालन भइरहेको छ नि त, त्यो अन्तर्गत त भएको हो त।
ओहो। हजुर हजुर हजुर। अँ ए
त्यहाँ चाहिँ तपाईँको चाहिँ नि अब श्रमदान नगरिकन यसरी अब हुँदैन, विदेशी ऋण ल्याएर अब ती देश विकास गर्छु भन्नु त अब त्यो सम्भव छैन नि त, त्यो चाहिँ हो।
हजुर। अँ ए
त्यस कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ हामीले चिर्नुपर्छ भन्ने हो। म एकचोटि एउटा कुरो नि, हाम्रो कुलमान घिसिङसँग म एकदम उहाँकै कार्यालयमा गएर म भेट पनि गरेको थिएँ क्या, मैले भेटेको पनि थिएँ।
मैले हजुर हजुर, तपाईँ नजिक हुनुहुन्छ। हजुर
उहाँले यस्तो दामीले यो श्रमदानलाई चाहिँ डेफिनेसन दिनुभएको थियो होइन।
हजुर
हाम्रो जस्तो विकासोन्मुख देशमा जहाँ चाहिँ करोडौँ अरबौँबाट खरबौँ ऋण बोकिसकेको हाम्रो देशले होइन, विदेशबाट पैसा ल्याएर देश विकास गर्छु भन्नु चाहिँ त्यो चाहिँ एकदमै मूर्खता हो।
हजुर हजुर। अँ
हामीले चाहिँ जति सक्दो यसरी जनतासँगै मिलेर जनश्रमदान गरेरै देश समृद्धि गर्न सकिन्छ, देशलाई विकास गर्न सकिन्छ। यो हर्क साम्पाङले चालेको कदम भनेको चाहिँ एकदम बेस्ट आइडिया हो भनेर भन्नुभएको थियो उहाँले, एकदम भन्यो योभन्दा अर्को विकल्प छैन भन्नुभएको थियो कि।
उहाँले अब उहाँ चाहिँ के छ अब यो टिममै आउने अथवा टिमकै लिडरको रूपमा रहने सम्भावनाहरू, त्यो सहकार्यको सम्भावना?
एकदम एकदम उहाँ आउनुहुन्छ, अब उहाँ आउनुहुन्छ, सहकार्य हुन्छ हामीसँग, हामी सहकार्य गर्छौँ उहाँसँग होइन। जति सक्दो हामीले त्यही कोसिस गरिरहेका छौँ।
अब हरेक कुराहरू मेयर साहबले पनि भनिराख्नु भएको छ होइन, हामीहरू जाउँ मिलौँ अगाडि बढौँ भनिराख्नु भएको छ।
हजुर
त्यस अन्तर्गत मिल्ने एउटा भनौँ न मिलेर अगाडि बढ्ने हो। एनी how हामी मिलेर अगाडि बढ्ने हो,
हजुर, त्यो सम्भावनाको ढोका खुल्दैछ।
एकदम सम्भावना छ। अहिले अब अभियानै त सुरु गरिसक्नु भयो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
श्रमदान सकेपछि अहिले यहाँ नाचगान गरेर रमाइलो भइरहेको छ। दर्शक महानुभावहरू, श्रमदाताहरू, मेयर हकसामग्रीहरू स्वयं यहाँ हुनुहुन्छ नाचगानमा। दर्शक महानुभावहरू, आज 93 मिटरको श्रमदान प्लमवाल ढलाई सम्पन्न भएको छ र अहिले यसरी यहाँ श्रमदाताहरू नाचगान गरेर रमाइलो गरिराख्नु भएको छ। यो सफलता पछिको, आजको काम सम्पन्न भएपछिको रमाइलो। हाम्रो सूर्य दाई, एकदमै रमाइलो भइरहेको छ दर्शक महानुभावहरू। र आजको यो श्रमदान को यो समापनको यो भिडियो म यही अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। नमस्कार।
छैन। यहाँहरूको चाहिँ सहयोगको कदर गर्दै लागि सिमेन्ट बोक्नको लागि विभिन्न कुराको लागि मात्र नभएर के अरे आज हामीलाई सहयोग खाना खाजाको लागि हामीले तपाईँहरूले सहयोग पनि गर्नुभएको छ। यो सहयोग गर्ने सम्पूर्ण नौलो बस्तीका सम्पूर्ण दाताहरूमा हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सरासर यहाँहरूले कति कसले कति कति दिए भन्ने कुरा म सरासर नाम वाचन गर्न लागिरहेको छु। नगेन्द्र राई रु 1055, राजेन्द्र राई रु 500, खिलबहादुर सुनुवार रु 1000, रोजिना प्रधान रु 400, निशा प्रधान रु 100, मिन कुमारी तामाङ रु 1000, गोपाल राई 500, दिल्ली बहादुर सुनुवार 1050, दिग बहादुर भुजेल 250, तुलसा ठकुरी रु 500, शकुन्तला श्रेष्ठ रु 1005, पदम राई पद्मा राई एकल महिला रु 4005, बिमला श्रेष्ठ रु 5005, सुभाष मोहरा रु 1050, सरिता बराइली रु 100, दिनेश परियार रु 250, लक्ष्मण बराइली रु 505, अनिसा राई लिम्बू रु 2005, कल्पना लिम्बू रु 100, काजी राई रु 100, दिलकुमारी सुनुवार रु 500, उपेन्द्र कुमारी नेङमाङ रु 2000, सरस्वती पाँचकोटे रु 500, सन्तोष राई रु 500, सागर राई 3505। त्यसै गरी लोकबहादुर श्रेष्ठ रु 1005, माया साई रु 500, नगेन्द्र साई ठकुरी 1000, सरिता मगर रु 1000, चन्द्रमाया कार्की 1000, उत्तम विसुङ्खे रु 1000, निर्मल पुर्कुटी रु 1000, टिकाराम श्रेष्ठ रु 1005, भरजित राई रु 1500, अग्निप्रसाद लिम्बू 2005, सागर महतराज सागर गहराज पारपाते रु 1005, राजकुमार तामाङ 800, विष्णु तामाङ रु 1000, मिन सुनुवार रु 500, मानबहादुर 5 कोटी रु 600, तपेश्वर नोक मरिक रु 1000, चन्द्रमाया मगर 1000, रबिन विश्वकर्मा 500, साइला मगर 500, टोटल 45,405। टोटल रकम हामीलाई 45,405 दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हजुरहरूले गर्नुभएको सहयोग हामी खानाको लागि हामी यहाँहरूलाई गर्नुभएको सहयोग धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँहरूले आजसम्म हामीलाई ड्रेन खन्नु, इँटा लाउनु, सिमेन्ट बोक्नु, विभिन्न कुराहरूमा सहयोग गर्नुभयो। यहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँ नौलो टोलवासीमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। फेरि पनि हजुरहरूको साथ सपोर्ट सहयोगको हामीले आशा राखेका छौँ। अन्य यस्तै अन्य वार्डमा हामी अझै धेरै कामहरू गर्न बाँकी रहेको छ। त्यस कारणले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने मेयर हर्क साम्पाङको अन्य काममा पनि साथ दिनुहुन्छ भन्ने ठुलो हामीले आशा लिएका छौँ भन्ने यहाँहरूलाई सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूलाई सदा सुम्दीमा पारुवाङले सदा आशीर्वाद दिइरहनु भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। दाजु यो एउटा दाजुले लिनु पैसा, दाजु यो पैसा ल्याइदिनु, म रसिद दिन्छु। 45,405, 45,405।
यो चाहिँ नौलो बस्तीवासीहरूले होइन, यहीँ स्थानीयवासीबाट।
हजुर, नौलो बासी।
यो तपाईँले नै भनिदिनु न, किन यसरी अब श्रमदान पनि गर्दै हुनुहुन्छ, फेरि सहयोग पनि गर्ने इच्छा किन बनाउनु भयो तपाईँहरूले?
होइन, यो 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 भनेको जो छैन सबैको लागि हो होइन।
हजुर
बाहिरबाट कहाँ कहाँदेखि त जो छैन यसो जो छैन सहयोग गर्छ भने हामी यति वरिपरिको लागि होइन यसो चियापान खाओस् होइन, खाजा नास्ताहरू खाउन् भनेर हामीले जो छैन मन मिल्ने मनमिल्नेहरूसँग जो छैन रकम सङ्कलन गरेर हामीले जो सहयोग गरेको हो।
हजुर हजुर। अब आज, हजुर,
यस्तो खासै यो होइन।
आज अब 93 मिटरको ड्रेन पनि होइन, मतलब त्यो प्लम वाल उठ्यो लगभग 5-6 घन्टामै होइन।
हजुर हजुर हजुर।
तपाईँहरू कतिको खुसी अथवा के सोचिराख्नु भएको छ, के महसुस गरिराख्नु भएको छ?
ए यो त अब जो चाहिँ एकदम राम्रो, जो चाहिँ यत्रो लङ भनेको ड्रेन अहिलेसम्म गरेको पनि छैन होइन।
हजुर हजुर
93 भनेको धेरै हो होइन, एकदम राम्रो हो।
है,
यस खुसी छन् त्यो छैन नौलोवासीहरू त्यो छैन धेरै।
धेरै खुसी हुनुहुन्छ तपाईँहरू।
हजुर हस् हस्, धन्यवाद।
ओके, हस्, धन्यवाद धन्यवाद। ल,
सागर राई हो, धरान छोरा नौलो।
सागर राई, नौलो बस्ती। ल, तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होइन? एकदमै। ल।